आज हामी यस्तो व्यक्तिको कुरा गर्नेछौँ जसले मात्रै केटीहरूलाई अँगालोमा ल्याउन खोज्छ र उसको अँगालोमा बस्न चाहन्छ, उसलाई धेरै माया गर्छ। घरको बुढीलाई भन्दा धेरै उसले केटीहरूलाई माया गर्छ। बुढो जवानीमा बुढो हड्डी सेकिरहेछ त्यो मान्छेको आज कारनामा हेरौँ।
घरमा आमाले मलाई लखर्ले नि बा।
होइन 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 होइन, किन लखट ल हजुरले च्वाङ देखेपछि त लखट्ने कुरो त हो।
ल बा ल। ल फोटो खिच गङ्गा, ल पोज देऊ,
सकेपछि मलाई लाग्छ कि बुढोलाई त्यो केटी एकदम धेरै मन परेको जस्तो छ लागिरह मलाई शङ्का, किनभने घरको बुढीभन्दा धेरै माया उसलाई त्यो केटीको लागिरहेको छ र त्यसमा भित्रैभित्र खोज्दाखेरि के के हुन्छ हामीले यसलाई विस्तार रूपमा हेर्दै जान्छौँ यो भिडियो पुरा।
पोज देऊ न बासँग। ल
ए फोटो पनि खिच्नु
ल पोज है, पोज गङ्गा।
बा यहाँ हेर्नु न।
बाजे जब जब सेलिब्रेटी हुँदै गए तब तब आइमीहरू उहाँसँग फोटो खिचाउन आएर बुढो बाजेले जहिले पनि आइमीहरूलाई अँगालो मारेर उहाँसँग जुन रोमान्टिक फिल ल्याउन खोजिरहनु भएको छ, तर पनि यो केटीले चाहिँ डराएर र विस्तार रूपमा उहाँसँग डराएपछि अँगालो मार्न एकदम कमी कमजोरी लागिरह मलाई, त्यस कारणले उहाँले अलि टाढाबाट फोटो खिच्न खोज्नुभयो र भेलु बाजे फेरि पनि रोमान्टिक फिलमा जानुभएको छ। उहाँले कोसिस गर्दै हुनुहुन्छ कि फेरिबाट अँगालो मारौँ, एकचोटि टाँसिम भनेर।
बा यता फर्किनु न।
होइन, आफै बुढी जस्तो भएर पो मैले
बाजेलाई यतिसम्म लागिसक्यो कि त्यो आइमीसँग जब उसले सेल्फी खिचिरहेको थिए तबसम्म उसले जब जब नजिक गयो, जब जब उसले अँगालो मार्यो तब तब उसलाई आफ्नो बुढी जस्तो फिल भयो र उसले हात तानेर जबसम्म उसलाई अँगालो मारेन तबसम्म उसको मन र मनको पीडा भेलु बाजेको बाहिर निस्किन सकेन। त्यसपछि ऊ केटी चाहिँ वैसे पनि बुढो बाजेसँग को लाग्छ यो मर्ने बेलामा हो कि, त्यही पनि केटी टाँसिन खोज्न चाहिँ खोजेपछि तर पनि उसँग टाढा भाग्नै पर्यो, किनभने बुढो मान्छेसँग लाएर उसको हतियारले काम गर्दैन गाई।
उता फर्केर हाँसेर मात्र हुन्छ, यहाँ आउनु त मलाई खुब मन परेर मैले त्यसरी बोलाएँ।
लास्टै सेक्सी रहेछ। सो केटीलाई हेरेपछि भेलु बाजेको मन बिग्रेको हो अवश्य नै, उहाँको बुढीले काम नगरेर र जहिले पनि भेलु बाजेको बुढीले आफ्नो बुढीले मेरो बुढीले काम गरिने अब म अर्कैलाई हेर्छु भनिरहन्छन् बुढोले। त्यस कारणले गर्दाखेरि बुढो सायद पछि लागेको होलान् अवश्य नै, किनभने भेलु बाजे जब डह्रो बन्दुक छ उहाँको चल्न लाग्यो भने खतरा चल्छ, त्यस कारणले केटी चाहिँ डराएको होला, त्यसरी टाढा गएको होला। बुढोसँग डराएर टाढा गइरहेको छ, बिस्तारै माया बढ्दैछ भेलु बाजे र त्यो केटीको। सो अब भेलु बाजेको नजिक आउँदैछ त्यो केटी, अब नजिक आएपछि के हुन्छ हेर्दै जाउँ।
म त बा जस्तो देखेर पो फोटो खिच्ने भने त बा त कस्तो लखर्दो रहेछ त।
होइन होइन, मैले पहिले नै बोलाएको किन भाग्नु
पनि भेलु बाजेको मन भरिएको छैन, अझै पनि त्यो केटीलाई अँगालो मार्न खोजिरहेको छन्, हात तानिरहेको छन्। सो रोमान्टिक भइरह होला, उहाँको मनमा फिलिङ आइरह होला, किनभने मर्ने बेलामा हरियो काँक्रो र मर्ने बेलामा नयाँ नयाँ राम्री राम्री केटीहरू देखेपछि त जसको मन पनि बिग्रिन्छ, मेरै मन बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि भेलु बाजेले ट्राई गर्दै हुनुहुन्छ कि बोका स्टाइलमा अझै पनि ट्राई गर्दै हुनुहुन्छ, सायद केही होला जस्तो छ। तर केटीले चाहिँ मेरो बाजे भन्नुभयो, तर बुढाको मन चाहिँ बाजे होइन बोको जस्तो लागिरह मलाई।
बा रिसाउनु भयो।
सेल हो ल
होइन त भागेपछि त रिसाउनु पऱ्यो त।
ल फकाउ के गङ्गा,
बाजेको मनमा अझै पनि पीडा छ, अझै पनि बुढोलाई चाहिँ केही गरम गरम जस्तो लागिरह, त्यसैले केटीलाई छोप्न खोज्छन्, केटी जान्छ भागेर, केटीलाई छोप्न खोज्छन्, केटी जान्छ भागेर। त्यस कारणले बाजेको मन अझै पनि केही गरम गरम जस्तो लागिरहेछ। त्यस कारण केटीको मनमा पनि सायद केही गरम गरम जस्तो फिल भएर फेरिबाट फिर्ता भएर अझै त्यति टाढा भागेर गएको थिए।
ल फकाउ न।
खै त यस्तो गरेर बस्नु न, यस्तो गरेर बस्नु न, म यहाँबाट हानिदिन्छु कि।
कसरी क्या घाँटी चेपेर बस्ने नचाहिने कुरो नगर्नु पर्ने।
अलि सर हान्नु।
घाँटी चेप्ने भने क्या।
अब बोको मान्दैन, किनभने बोको चाहिँ अब बोको पावर सकिसक्यो यता र उता दुगुरेर। त्यस कारणले भेलु बाजेको जुन शक्ति एन्ड पावर थियो त्यो केटीले यता र उता दुगुराएर सकिसकेको छ। त्यस कारणले गर्दाखेरि भेलु बाजेले खास पनि क्वाममै अँगालो माल्न खोजेको, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यसले अँगालो माल्न दिएन। अनि त्यसपछि भेलु बाजेको मन अब तोडिसक्यो, हेर कान्छी अब तिम्रो सामु आउँदैन भेलु बाजे, भेलु बाजेले तिमीलाई अँगालो मार्दैन, त्यसपछि तिमी गए हुन्छ अलि टाढा टाढा। सो भेलु बाजेको पीडा एकदम धेरै थियो। भेलु बाजेले सबैभन्दा ठुलो क्राइम गर्नुभएको छ के भन्दाखेरि उहाँको मन बिगारिदिने जुन बाहिर ब्याकग्राउन्डमा पत्रकार साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद, किनभने मैले यस्तो खालको खतरा भिडियो बनाउन पाएँ उहाँको कारणले गर्दाखेरि। So bye bye.